एकदम भनौँ न दुईजना मिल्ने खालको, मसँग झगडा गरोस् बरु आमासँगै मिलोस् होइन। म त गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउनु त हो नि पहिला होइन, किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यताउति गर्नु भएन भनेपछि म भगाउँछु नै। अब मान्नुभयो यताउति भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु।
I don't know, अब राम्रो मनको हुनु पर्यो, मलाई माया गर्नु पर्यो होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा। यही कुरा मिल्न कहिले गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो।
दिव्याले पनि अझै राम्रो गरेको छ एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ। भनौँ न मभन्दा त अलि सिनियर आर्टिस्ट हुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्न मिल्दैन। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्स जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि पनि म चलेको हो।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न।
चलचित्रको सफलता, व्यापारिक सफलता कहाँको आँकडा कहाँ पुग्छ त्यो भविष्यमा थाहा होला, तर उहाँहरूको सिर्जना र उहाँहरूको मेहनत चाहिँ साँच्चै सुन्दर भएको छ र तपाईँहरूले तारिफ गर्नुहुन्छ।
लाइफमा मेरो जीवनमा मैले खोज्ने बेहुली भन्नुभयो
ठ्याक्कै दिव्याजी कस्तो हो? मिल्छ कि मिल्दैन दिव्याजीसँग?
अब कस्तो भन्नु, मैले त्यसरी भित्रबाट त त्यसरी बुझ्न पाएको चाहिँ छैन।
बाहिरबाट बुझ्दा
बाहिर अब कस्तो भन्नाले मेरो इमेजिनेसनमा चाहिँ अब भनौँ न भोलि यो मेरो त परिवार हुन्छ, मेरो समाज छ, मेरो गाउँ छ, ठाउँ छ होइन। अनि मेरो समाजमा त मैले लडेर जानुपर्छ, मेरो समाजमा फिट हुने खालको, मेरो समाज मेरो आमालाई मनपर्ने खालको, आमाले एकदम भनौँ न दुईजना मिल्ने खालको, मसँग झगडा गरोस् बरु आमासँगै मिलोस् होइन, त्यस्तो टाइपको होस्। म चाहिँ माया गरिहाल्छु बरु होइन, किनकि अब मसँग फिट भन्दा पनि म चाहिँ मेरो समाजसँग मेरो सबैजनाले चाहेको मेरो मतलब मेरो दाजुभाइ, म मेरो साथी सर्कलहरू धेरै छन्, केटाहरू धेरै छन्, अब उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उनीहरूसँग घुलमिल हुन जान्नु पऱ्यो। म चाहिँ त्यस्तो टाइपको भनौँ न, होइन हो त्यस्तो अलिकति रेस्पेक्टफुल के।
तपाईँको बेहुला कि समाजको बेहुली?
ओके,
आमालाई चाहिँ कस्तो खालको बुहारी फिट हुन्छ त तपाईँको?
तपाईँको बेहुली हो कि समाजको बेहुली हो?
म त गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउनु त हो नि पहिला होइन।
ओके, एउटा क्वेसन है, तपाईँलाई कोही केटीसँग डिप लभ पर्यो अरे, तर लास्टमा तपाईँको आमाले त्यो केटी मन पराउनु भएन अरे, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब के गठबन्धन के गराउनु, म त अब होइन मम्मीले मानिहाल्छिन्छ, मैले मन पराएको
होइन, मम्मीले मान्दै मान्नु भएन रे, तपाईँले त्यो केटीलाई अति माया गर्नुभएको छ अरे।
होइन, कुरो यस्तो गरौँ न, तपाईँले भागेर बिहा गर्नुहुन्छ कि मागेर बिहा गराउनुहुन्छ, के गर्नुहुन्छ?
अब सिचुएसन हेरेर हुन्छ फेरि त्यो पनि होइन, किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यताउति गर्नु भएन भनेपछि म भगाउँछु नै। अब मान्नुभयो यताउति भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु, हाम्रो परिवार पनि जानु छ, चट्ट जान्छु बाइकमा चट्ट है मम्मी यता यता कुराकानी गरेर म मागी पनि गर्छु। अब त्यो सिचुएसन हेरेर हुन्छ। पछाडि चाहिँ अब मायाको लागि चाहिँ पछाडि सर्ने खालको मान्छे चाहिँ होइन है फेरि।
ओ, तपाईँको मम्मीलाई कस्तो खालको बुहारी मनपर्छ?
मम्मी त सोझी हुनुहुन्छ, अब जस्तो मलाई माया गर्ने हुनु पऱ्यो, उतातिरबाट पनि त्यस्तै सोच्नुहुन्छ। अनि मम्मी भनौँ न अब त्यही काम आफ्नै कामहरू गर्नुहुन्छ, मम्मी पनि मेरो मम्मी सिलाइ कटाइ यताउति गर्नुहुन्छ होइन, त्यस्तो केही छैन त्यस्तो सोच, त्यस्तो मम्मीको यो यस्तो बुहारी चाहिँ यस्तो अब भनौँ अब आफ्नो परिवार यताउति सबैलाई रेस्पेक्ट गर्ने खालको बुहारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, झै झगडा नगर्ने यताउति, त्यो टक्सिक बिहेभियर चाहिँ नगर्ने कि, टक्सिक डराएको होइन। ल okay, thank you so much, thank you, thank you.
दिव्याजी सोधौँ न, दिव्याजीको बेहुला चाहिँ कस्तो, तपाईँको इमेजिनेसनमा चाहिँ कस्तो बेहुला हुनुपर्छ? स्कुल बोय मिल्नुहुन्छ कि मिल्नुहुन्न त्यो इमेजिनेसनमा?
त्यो चाहिँ मैले अहिलेसम्म सोचेको छैन उसलाई।
यसो सोच्दा अलिअलि।
I don't know, अब राम्रो मनको हुनु पर्यो, मलाई माया गर्नु पर्यो होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा।
तपाईँको चाहिँ मम्मी ड्याडीसँग झगडा गर्ने नगर्ने, समाजसँग मिल्ने के छ क्राइटेरिया?
त्यो सबै कुरा मिल्न कहिले गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो। अब मलाई माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले।
ओके।
ओके, अहिले बेहुलीलाई रोटी पकाउन आउन थाल्यो कि थालेन? किनकि फुल बोयको पेट दुखेछ दिव्याजीले पकाएको रोटी खाएर होइन, अहिले चाहिँ तपाईँ पर्फेक्ट हुनुभयो कि भएन?
ठिक छ, ठिक छ, टेन्सन नलिऊ, I am with you.
होइन, अहिले त म प्रो भइसकेँ रोटी पकाउन, तर I was so surprise, उसले मभन्दा राम्रो रोटी बनाउँदो रहेछ गोलो। I was very surprise.
बेहुला पो ट्यालेन्टेड।
Yes.
उपस्थित सबैजना हाम्रो पत्रकारज्यूहरू सबैजनालाई हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भएकोमा एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति लेट भएको होला, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहेँ। साथै अब अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पऱ्यो, शुभ सायद भयो पनि भन्छन् है। एकदम हाम्रो बेहुली चलचित्रको आज भनौँ न पोस्टर रिलिजको बेलामा यहाँहरूसँग पनि पहिले भनौँ न होस्टेलदेखि नै यस्तो यो क्षेत्रमा आएपछि हजुरहरूसँग जोइन भएर हजुरहरूले मलाई त्यहाँसम्म पुगाउनु भयो। आशा छ यो फिल्म, यो हाम्रो मुभीलाई पनि हजुरहरूले त्योभन्दा पनि अझै माथिसम्म, अझै वाइड दर्शकहरूसम्म, अझै धेरै ठाउँमा छरिदिनु हुनेछ भन्ने आशा छ हजुरहरूबाट। एकदम धन्यवाद छ, हजुरहरू हुनुहुन्छ त्यसरी नै हामीहरू देखिन्छौँ जस्तो लाग्छ है बाहिरपट्टि। Thank you so much सम्पूर्ण मेरो पत्रकार साथीहरू सबैलाई एकैचोटि सम्झिन चाहेँ है। एन्ड त्यो कामको कुरा भनौँ, अब यो सिनेमाको फिल्मको कुरा कस्तो भयो भन्दाखेरि होस्टेल गरियो, होस्टेल गरिसकेपछि फेरि अब सरहरूले, शशाङ्क सरले, हाम्रो अर्जुन सरले सम्झिनु भयो, माधव सरले सम्झिनु भयो, अनि एउटा बनाऊ, एउटा राम्रो छ, यस्तो स्टोरी राम्रो छ भन्नुभयो। अनि एकदम रमाइलो भयो। नयाँ टिम त थिएन, त्यही पनि अब नयाँ आर्टिस्टहरूसँग भनौँ न दिव्यासँग काम गर्न पाइयो, अब सन्तोषसँग, पदमदाहरूसँग, अनि भनौँ न त्यो भइरहेको थियो त्यो कुराहरूले चाहिँ अब यहाँ दिव्याहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ अनुभव लिन पाइयो। अनि साथै हाम्रो दाजुहरू हुनुहुन्छ सबैजना, सबैलाई सम्झिन चाहे। यहाँ उपस्थित नहुनुभएको मेरो पदमदा पनि है, अहिले सिक्किमतिर छ होला, पदमदालाई पनि एकचोटि, पदमदाको लागि पनि है एकचोटि सबैजनाले एकचोटि सम्झिन चाहेँ मैले पदमदालाई पनि, मेरो my dear दाई, एन्ड उहाँ पनि आउनुहुन्थ्यो होला, केही कुरा नमिलेर आउनु भएन। अब नेक्स्ट आउँदैछ हाम्रो अरूहरू पनि छ, हाम्रो सेकेन्ड लुकहरू अनि ट्रेलर अनि सङ गीतहरू सबै कुराहरू छ, त्यसमा पनि हजुरले साथै यस्तै साथ दिनुहुन्छ भन्ने आशा छ सबैबाट। अनि त्यही हो, ममाथि विश्वास देखाउनु हुने मेरो डिरेक्टर हाम्रो शशाङ्क सर, हाम्रो अर्जुन सर, साथै सुदीप सरलाई पनि सम्झिन्छ, यम सरलाई पनि है, साथै सम्पूर्ण दाजुहरूलाई, योगु दाईलाई, हाम्रो उता मार्लब्दा जानुभएको छ मार्लब्दालाई, अनि नरेन्द्र मैनाली सरलाई पनि है, नरेन्द्र मैनाली सरसँग काम गर्नु पाउँदाखेरि पनि एकदमै रमाइलो भयो, नयाँ कुरा सिक्न पाइयो, एकदमै ट्यालेन्टेड, एकदमै नयाँ तरिकाले क्रिएटिभ तरिकाले काम गर्नुहुन्छ उनीहरू नरेन्द्र सरले। त्यसैले एकचोटि नरेन्द्र सर पनि अहिले सुटिङतिर हुनुहुन्छ होला, मैले सम्झेको छु है सर हजुरहरूको टिमलाई पनि सबैलाई, साथै किचनदेखि लिएर सम्पूर्ण मेकअप डिपार्टमेन्ट सबैले सम्झिन चाहेँ। Thank you so much. हजुरहरूले अब आज हाम्रो पोस्टर देखिसक्नु भएको छ, यो कुरालाई चाहिँ अब सेयर गरिदिनु होला अथवा वाइड अडियन्ससम्म पुगाइदिनु होला। आशा छ अब आगामी दिनहरू पनि हजुर हामीसँगै हुनुहुनेछ। Thank you so much.
Thank you Paras. जति राम्रो अभिनय।
पूर्णमा आज हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसरी रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ। अनेस्टली भन्नुपर्दा बेहुली चलचित्रको एक्सपिरियन्स I feel like मेरो one of my best experiences भन्न चाहन्छु। So thank you so much the entire cast and crew. Thank you so much Shashank sir, Arjun sir, होइन, पारस, पदम दालाई पनि सम्झिन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, अब भदौ 26मा सिनेमा हल्सहरूमा लाग्न गइरहेको छ बेहुली। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
फाइनल्ली अब पारस एके टुङ्गो।
पहाड ठिक छ, पहाड।
अहिले ठिकै छ।
अँ, टल्क्यो कि पहाड।
अगाडि टल्क्यो।
पारसजी, अघिल्लो पटक काम गर्नुभएको अभिनेत्री सँगको अनुभव अनि दिव्यासँगको त्यो अनुभव के फरक, भिन्नता, रमाइलोपन के थियो थोरै तपाईँको शब्दमा?
धन्यवाद छ है प्रश्नको लागि हजुरलाई। अब भनौँ न, अब स्टोरी अनुसारको उहाँहरूले एकदम राम्रो अभिनय गर्नुभएको थियो, हाम्रो सिमरनले पनि एकदम राम्रो गरेको थियो, साथै अहिले दिव्याले पनि अझै राम्रो गरेको छ। एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ, किनकि एकदम ट्यालेन्टेड हुनुहुन्छ दुईजना, ब्युटिफुल पनि हुनुहुन्छ। अनि त्यही हो, मलाई चाहिँ रमाइलो फिल भयो।
एउटा त्यस्तो कुनै चिज हुन्छ कि जुन चिज चाहिँ तपाईँलाई बढी मन परिरहेछ क्या दिव्या रायमाझीको?
अब सबै कुरा मनपर्छ, सबै कुरा, अब मैले त्यस्तो एउटा मात्रै होइन कि सबै कुराहरू मनपर्छ उसले गर्ने।
एक्टिङको कुरा गरे।
एक्टिङ पनि राम्रो गर्छ, अभिनय पनि राम्रो गरिरहेको छ। भनौँ न मभन्दा त अलि सिनियर आर्टिस्ट हुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ। एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्न मिल्दैन, बट एकदम आउटस्ट्यान्डिङ छ उहाँको। भनौँ न यो मुभीबाट झन् उहाँलाई अझै बुस्टअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो बेहुली भनेर उहाँ नै एकदम सेन्ट्रिक हुनुहुन्छ, एकदम बेहुलीकै भनौँ अब फिमेलकै एउटा कुनै क्यारेक्टर बुस्टअप भइरहेको छ। त्यसैले भनौँ न यो मुभीले चाहिँ उहाँलाई एकदम प्लस हुनेवाला छ, प्लस उहाँले न्याय पनि दिनुभएको छ यो रोललाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले एकदम आउटस्ट्यान्डिङ छ दुईजनाकै पर्फर्मेन्स भनौँ न। होस्टेलमा पनि रमाइलो भयो, साथै अहिले बेहुलीमा पनि एकदम रमाइलो भयो। Thank you so much.
पारसजी, मेरो क्वेसन है तपाईँलाई, तपाईँ र सिमरनजीले सँगै खेलेको चलचित्र दर्शकहरूले मन पराउनु भयो होइन, सिमरनजीले छुट्टै फिल्म गर्नुभएको थियो बाहेक त्यो पनि सुपरहिट भयो होइन।
हजुर हजुर
अब तपाईँलाई प्रेसर छ कि छैन, किनभने सँगै आएको एक हिसाबले होइन, सँगै देखिएको अनुहार हामीहरू दुवैजना भनेर चाहिँ बढी प्रेसर लिइरहनु भएको छ कि छैन?
हजुर हजुर। अब प्रेसर त के भन्नु र होइन, प्रेसर त त्यस्तो प्रेसर त केही पनि छैन मलाई। अब मैले अरूसँग म उहाँको राम्रो भयो त्यसमा एकदमै खुसी छु म। अब मेरो पनि राम्रो होस् भन्ने म चाहिँ मनबाट भित्रबाट चाहना चाहिँ छ होइन, तर त्यसरी प्रेसर तरिकाले चाहिँ लिँदैन। अब टिमले जे भन्छ टिमले जे गर्ने हो, भोलिको दिनमा टिमकै डिसिजन हुनेछ, त्यही तरिकाले हिँड्छु म। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्सले जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि पनि म चलेको हो। अडियन्सले जस्तो देख्नुहुन्छ, अडियन्सले जस्तो बनाइदिनुहुन्छ, हजुरहरूले मलाई जसरी देखाइदिनुहुन्छ त्यही तरिकाले नै चल्ने हो जस्तो लाग्छ। एन्ड त्यस्तो प्रेसर भन्ने चाहिँ केही छैन, भगवान्को एकदम आशीर्वाद जस्तो लाग्छ मलाई चाहिँ। एकदम धन्यवाद हजुरलाई प्रश्नको लागि।
तपाईँलाई तपाईँको टिकटक फ्यान्सहरूलाई चाहिँ तपाईँको यो बेहुली मन परेको छ कि छैन?
उहाँ चाहिँ के को बेहुली मुभी भन्नुभयो नि?
जोडी जोडी दिव्याजीसँगको जोडी।
ए होइन, अहिले त अझै निस्किनै बाँकी छ, अझै त्यो हजुर
अनि के भनिरहनु भयो भने त मेसेजेसहरू त आइरह होला होइन, के भन्नु टिकटकको लाइभमा?
होइन, हाम्रो रुचाउनु भएको छ, एकदम रुचाउनु भएको छ, राम्रो मान्नु भएको छ दुईजनालाई नै। भनौँ न अब बिटिएसको के के क्लिपहरू बाहिर निस्किरहेको थियो यताउति हुँदाखेरि उहाँहरूले एकदम राम्रो सुहाएको छ, दुईजनाको जोडी राम्रो भएको छ भन्ने कुराहरू आएको थियो। अनि अहिले चाहिँ अब पोस्टर रिलिज भएको छ, बिस्तारै पोस्टरबाट अब अरू ठाउँमा अलिक प्रमोसनमा हिँडिन्छ, यताउति गरिन्छ। हजुरले नै देखाइदिने भन्छु त, अझै पनि हजुरले नै देखाइदिने, अब कसरी राम्रो तरिकाले देखाइदिनुहुन्छ। अहिले फर्स्ट मुहुर्तको दिनदेखि नै उहाँहरूले त राम्रो मान राख्नुभएको छ।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न, दुईजनाको जोडी राम्रै देखेर नै एउटा अडियन्सले रुचाउनुहुन्छ नै भनेर नै सरहरूले हामीले कास्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले राम्रो लाग्छ मलाई चाहिँ दुईजना।
यो सुटिङ अगाडि एक अर्कालाई कसरी चिन्नुहुन्थ्यो या चिन्नुहुन्न थियो? दुईजनाले प्रश्न उत्तर दिनु होला।
सुटिङ अगाडि चाहिँ म चिन्थेँ, उहाँलाई चिन्थेँ। अनि उहाँको मुभीको एउटा प्रिमियर भइरहेको थियो, म पनि टिममै थिएँ त्यतैतिर, एउटा मेरो दाइले प्रड्युसर हुनुहुन्थ्यो, अनि म त्यो टिममा पनि थिएँ। एकछिन यसो कुराकानी हुँदाखेरि पछि म ट्रेलर रिलिज अथवा कि म्युजिक रिलिज थियो क्या, म्युजिक रिलिजको बेलामा गएको थिएँ, गएको बेलामा देखाभेट भएको थियो हाम्रो। अनि त्यही नै हो, त्यस्तो त्योभन्दा अगाडिपट्टि त्यस्तो के चिन्नु बोलचाल चाहिँ भएको थिएन।
बोलचाल चाहिँ भएको थियो, हेराहेरी चाहिँ भएको थियो।
हजुर, हजुर, चिनाजान चाहिँ त्यस्तो भएको थियो, त्यो राम्रोसँग बोलचाल हुन्छ नि, त्यो राम्रोसँग बाला बोलचाल चाहिँ भएको थिएन।
दिव्याजीको
एउटा क्वेसन सोधौँ त।
हजुर सर।
तपाईँहरूले उहाँ शशाङ्कजीलाई दिनु, तपाईँहरूले तिज तिज भन्नुभयो त।
तानेको छ या सिनेमाभित्रको कथाले सङ्गीतलाई तानेको छ, कसरी जोड्नु भएको छ, कतिवटा गीत राख्नु भएको छ, कस्तो किसिमको गीतलाई बढी प्रायोरिटी दिएर तपाईँ अगाडि बढ्नु भएको छ यो चलचित्र?
धन्यवाद, एकदम मिठो प्रश्न राखिदिनु भयो। पहिला कुरो त सिनेमाको कथाले मलाई तान्यो, सङ्गीतले सिनेमा, सिनेमाले सङ्गीत भन्दा नि सिनेमाको कथाले चाहिँ मलाई तान्यो। र शशाङ्कजी र माधवजीको दुईजनाको जुन बन्डिङ थियो त्यो बन्डिङले मलाई तान्यो। त्यसपछि त्यो कथासँगै त्यो कथाले मागे अनुसारको गीत तानेको छ है। अब यसमा के छ भने जहाँ गीतहरू आउँछ त्यो गीतले कथाको कन्टिन्युटीलाई अझै बुस्टअप गरेर अगाडि बढाउँछ, किनकि त्यसले गीतले चाहिँ कथालाई ब्रेक गर्दैन। र यसमा चारवटा गीतहरू रहेका छन्। एउटा हामीले साउन 8 गतेमा एउटा गीत रिलिज गर्छौँ, त्यो चाहिँ लोकगीत छ। त्यसपछि गएर हामीले अर्को लभ सङ रिलिज गर्छौँ, त्यो सिक्किममा सुट भएको लभ सङ छ। त्यसपछि एउटा ट्राभल सङ छ जो काठमाडौँदेखि काँक्रेभिट्टासम्मको एउटा ट्राभलको बिचमा आउने एउटा ट्राभल सङ छ भने अर्को एउटा स्याड सङ छ। यसमा चारवटा गीत राखिएको छ। मलाई के लाग्छ भने तपाईँहरूले सिनेमा हेर्दाखेरि कथाले गीत मागेछ, गीतले कथा मागेछ जस्तो तपाईँहरूलाई पक्कै लाग्छ जस्तो लाग्छ।
वर्ल्ड कपकै कुरा भएको थियो, वर्ल्ड कपकै बारेमा जानौँ न त, कसको सपोर्टर?
जस्तो बेहुली नै स्वयं बेहुली तपाईँ आफै जानुभएको थियो होइन गेम हेर्नको लागि, त्यो अनुभव चाहिँ सुनाइदिनुहोस् न, तपाईँ कुन सिलसिलामा त्यहाँ पुग्नु भएको थियो होइन, त्यो थोरै अनुभव सुनाइदिनु न, के रह्यो तपाईँको चाहिँ वर्ल्ड कपको इनिसियल फेजमै तपाईँ जानुभएको थियो कि?
हजुर। हजुर, सो मलाई चाहिँ कोको कोला नेपाली लग्नु भएको थियो। म चाहिँ हाम्रो नेपालको फ्यान्टाको फेस भएको भएर मलाई वर्ल्ड कपको ओपनिङ गेमको लागि लग्नुभएको थियो। एकदमै रमाइलो गेम थियो। हामी क्यानाडा गयौँ अनि मैले first time World Cup live हेर्न पाएँ। So it was a very wonderful experience. Thank you.
Okay
अहिले चाहिँ म फ्रान्सलाई सपोर्ट गरिरहेको छु।
ओके, कुल बोय पनि सुनाउ न त।
अर्जुन सरलाई एउटा प्रश्न मेरो। अर्जुन सर भएपछि सङ्गीतको विधामा।
अर्जुन सरलाई।
धन्यवाद। म माफी चाहन्छु किनकि त्यो छोरीलाई एक्कासी ज्वरो धेरै बढेपछि चाहिँ हामी हस्पिटल छिरेपछि अलिकति टाइम लाग्यो, नत्र भने हामी घरबाट चाहिँ एकदम साइडमा निक्लेको थियौँ, 2:30मै घरबाट निक्लिसकेका थियौँ। त्यसको लागि क्षमा चाहन्छु कि तपाईँहरूले आएर कुर्न पर्ने भयो, तपाईँहरूले कुर्दिनु भयो, त्यसको लागि फेरि आभारी छु कि तपाईँहरू यसरी नै आम दर्शक श्रोताहरूले पनि यो चलचित्र हेर्नलाई कुरेर पनि प्याक भई भई पनि सिनेमा हेरिदिनुहोस् भन्ने चाहन्छु। र विशेष गरी बेहुली चलचित्र बेहुलीलाई सिँगार्ने अथवा बेहुलालाई सिँगार्ने काम चाहिँ यो क्रिएटिभ टिमले गरेको माधव शर्माजी होइन, हाम्रो सुदीप भाइ एडी, युगेन्द्र भाइ, अब डाइरेक्टरको त कुरै भएन कि सम्पूर्ण जिम्मा त डाइरेक्टरकै काँधमा हुन्छ, उहाँकै टाउकोमा हुन्छ, उहाँले नै सम्पूर्ण प्लानिङ गर्नुभएको छ। साँच्चै सुन्दर चलचित्र बनाउनु भएको छ। अहिले पोस्टर हेरिरहँदाखेरि अब कुनै दिन हामीले ट्रेलर रिलिज गर्छौँ, त्यो दिन भन्नुहुन्छ दिव्या र पारसले साँच्चै उत्कृष्ट काम गर्नुभएको छ र यसमा जोडिनु भएको सुशान्त कार्की साँच्चै उत्कृष्ट काम गर्नुभएको छ। अथवा अहिले सबैले जसले जे भन्नुभयो, एउटा वर्ल्ड कप जित्नलाई सबै प्लेयरले सबै ठाउँबाट भयङ्कर खेल्यो भने मात्र त्यसले वर्ल्ड कप जित्न सक्छ अथवा सबै पर्फेक्ट हुनुपर्छ भने जस्तो यहाँ जुन जुन ठाउँबाट जो जो रोलमा खेलिरहनु भएको छ उहाँहरू सबैले सुन्दर काम गर्नुभएको छ। त्यो हिसाबले पनि मलाई के लाग्छ भने चलचित्रको सफलता, व्यापारिक सफलता कहाँको आँकडा कहाँ पुग्छ त्यो भविष्यमा थाहा होला, तर उहाँहरूको सिर्जना र उहाँहरूको मेहनत चाहिँ साँच्चै सुन्दर भएको छ र तपाईँहरूले तारिफ गर्नुहुन्छ। त्यतिखेर चाहिँ खुसीको साथ, सुखीको साथ त्यो निन्द्रा चाहिँ निदाउन सक्छु जस्तो लाग्छ मलाई। त्यो हिसाबले काम गर्नुभएको छ। र अब भन्नुपर्दा चाहिँ के छ भने चलचित्र भाद्र 26मा आउँदैछ। भाद्र 26मै रिलिज गरौँ भन्ने पहिलो मान्छे म थिएँ पहिला सुरुमा पनि, हाम्रो त्यो डेट नमिलिसकेपछि, किनकि मलाई के लागेको थियो भने होस्टल अगेन बनाउनु भएको थियो, बढी युथ टार्गेटेड सिनेमा थियो त्यो, अनि बेहुली चाहिँ के थियो भने युथ पनि हो र फ्यामिली ड्रामा पनि हो। यसमा छोरा आमा सासु बुहारीको सेन्टिमेन्ट्स यति राम्रो छ, मलाई लाग्छ कि हरेक बुहारीले हरेक छोरीले आफ्नो आमालाई अथवा सासु आमाको हात समातेर सिनेमा हलमा जानुहुन्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि भदौ 26 गते यो सुहाउँदो डेट हो भन्ने लाग्छ र तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी ढिलो कार्यक्रम सुरु गऱ्यौँ, चाँडै सकाउन चाहन्छौँ र यो तपाईँहरूले सबैको सामु बेहुलीलाई सबैको घर घरमा पुग्ने वातावरण, सबैको घर घरमा भित्राउने वातावरण मिलाइदिनुहोस्।